Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिर रहेको चिकित्सकहरूले बताएका छन्। ओलीको बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण गरिएको थियो। उनलाई भान्जी समीक्षा सङ्ग्रौलाले आफ्नो एउटा मृगौला दिएकी हुन्। अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालिसकेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा छन्। प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरिसकेको छ, पत्रकार सामु खड्काले भने। प्रधानमन्त्री ओलीलाई अहिले प्रत्यारोपण उपचार कक्षमा राखिएको अस्पतालले जनाएको छ। मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको डाक्टर खड्काले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राचार्य डाक्टर उत्तम कुमार शर्मा, प्राचार्य डाक्टर प्रेम ग्यावली, प्राचार्य डाक्टर अनन्त कुमार लगायतको टोली संलग्न थियो। यस्तै चिकित्सा टोलीमा doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle, doctor Rabin Nepali लगायतको टोली थियो। यस्तै एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ, प्राचार्य डाक्टर सुभाष आचार्य लगायतका टोलीको सहभागिता रहेको अस्पतालले जनाएको छ। मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको डाक्टर खड्काले जानकारी दिएका छन्। शिक्षण अस्पतालले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राचार्य डाक्टर उत्तम कुमार शर्मा, प्राचार्य डाक्टर प्रेम ग्यावली, प्राचार्य डाक्टर अनन्त कुमार लगायतको टोलीको सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राचार्य doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ र प्राचार्य डाक्टर सुभाष आचार्य लगायतको टोलीमा सहभागी थियो। कार्यकारी निर्देशक प्राचार्य डाक्टर प्रेम खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार करिब 4 घण्टा लगाएर मृगौला प्रत्यारोपण गरिएको चिकित्सकहरूले बताएका छन्। प्रत्यारोपण सफल भएसँगै उनलाई अहिले आइसियुमा राखिएको अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको हो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार करिब 4 घण्टा लगाएर मृगौला प्रत्यारोपण गरिएको चिकित्सकहरूले बताएका थिए। ओलीलाई भान्जीले मृगौला दिएकी हुन्। प्राध्यापक डाक्टर अरुण सायमाईका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा मृगौला प्रत्यारोपण गरेर टेस्ट गर्दा युरिन सपोर्ट गरेको छ। उपचारमा संलग्न चिकित्सकहरूले अबको 1 घण्टापछि पत्रकार सम्मेलन गरेर थप जानकारी दिनेछन्। ओलीको यो दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। 2064 साउनमा भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसले राम्रोसँग काम नगरेपछि कार्तिकबाट नियमित डायलिसिस गर्न थालिएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले अपरेसन शल्यक्रिया भइरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण टिचिङ अस्पतालमा बुधबार बिहान 10 बजेपछि उनको शल्यक्रिया सुरु गरिएको हो। अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10 बजे शल्यक्रिया कक्षमा लगिएको जानकारी दिएका हुन्। अपरेसनका लागि प्रधानमन्त्रीज्यूलाई बिहान 10 बजे शल्यक्रिया कक्षमा लगेर काम थालिएको छ। अस्पताल परिसरमा पत्रकारहरूलाई जानकारी दिँदै निर्देशक खड्काले भने उहाँलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलालाई यसअघि नै शल्यक्रिया कक्ष लगिसकिएको छ। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्री ओलीको अहिले दोस्रो पटक प्रत्यारोपण गर्न लागि हो। शल्यक्रिया सकिन करिब 5 घण्टा लाग्ने शल्यक्रियामा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्ने शल्यक्रिया टोलीमा अस्पतालका युरोलोजी तथा मृगौला प्रत्यारोपण विभागका प्राचार्य डाक्टर उत्तम शर्मा, प्राचार्य doctor Prem Gyawali, doctor Pawan Raj Chalise, doctor Suman Chapagai, doctor Sujit Paudel र डाक्टर मनिष प्रधानसँगै भारतीय डाक्टर अनन्त कुमार सहभागी हुने शिक्षण अस्पताल स्रोतले जनाएको छ।